यो इलाममा पनि पुरा गर्मी छ यार, झापा जस्तो पुरै घाम लागिरहेछ। सो तपाईँले देख्न सक्नुहुनेछ घाम कतिको छ। र यो पिपल हो कि बर हो, निकै शीतल शीतल छ। सो म तपाईँलाई कुद्दै कुद्दै देखाउनेछु। घामै घाम, घामै घाम, घाम कति घाम छ। झापा हो कि इलाम कन्फ्युज बनाउँछ यो गर्मीले गर्दा। बाटो पनि यस्तो भिड छ, त्यही भएर म त पैदल पो हिँड्दैछु। साथी बाइकमा अगाडि अगाडि कुदिरहेछ, म पछि पछि पछ्याउँदैछु। सो अप्ठ्यारो छ र यहाँ अलिक हल्का हल्का छ, अलिक तेर्सो तेर्सो छ। म लागेँ। बाटो कस्तो छ?
एकदम खतरा।
ल हामी लाग्यौँ फेरि, अलिक तेर्सो छ। फाइनली गाइज पुल पनि देखिँदैछ, जम्पिङ पुल रे। जम्पिङले के भन्छ? ए बन्जी। यहाँदेखि देखिन्छ, ती नजिकै हो। हाम्रो केटाहरू साथीहरू यहाँ काम गर्दैछ। सेती देवि नजिकै के छ? ओ यो मेरो आफ्नै भाइ हो, सेती देवीबाट। के बनाउने भाइ, एकचोटि बोल्नु दिनु पर्यो। यो हाम्रो चाँडै दोकान हुँदैछ, कटेज हुँदैछ। कटेज हो? यस भाइ हाल्ने गर्दा वा यो हो नि त। र यो माथि कटेज हुने, दोकान पसल बनाउने भनेर यहाँ तल चाहिँ हामी बाख्रा होइन, बाख्रा ए खसी पकाउने ठाउँ, पकाउने ठाउँ। वा यो हाम्रो चाँडै हुँदैछ। यो हाम्रो के भन्छ, यहाँ हाम्रो कटेज हुँदैछ, हाम्रो यो खाने ठाउँ।
के हो हजुर?
यो हाम्रो यो के भन्छ,
खै तपाईँको कटेज हेर्नु कस्तो छ?
यो मर्मत हुँदैछ, मर्मत हुँदैछ, मर्मत हुँदैछ।
अनि केही छैन त। ए यो चाहिँ होइन ल मर्मत।
होइन हुँदैछ। यहाँ चटपटे खाने ठाउँ प्लस थुक्पा मोमो हामीले लिइसक्यौँ नि।
यो कसले लिने?
उहाँ हुनुहुन्छ ओनर,
उहाँ ए उहाँ ए अनि उयो उहाँ पकाउने बनाउने चाहिँ कसलाई राख्नुभयो?
आउनुहोस् है। ए छन् नि
पकाउने म बस्ने नि स्पेसल।
ए
यहाँ हाम्रो सेफहरू छन् नि टन्न टन्न।
सेफहरू राखेको।
यो हावा खाने ठाउँ,
ए
यहाँ यसो खाजा खाने ठाउँ हुन्छ कि है।
हजुर।
र साथीहरू यसलाई भन्छ हावा खाने ठाउँ। र हामी पुगिहाल्यौँ पुल नजिकै बन्जी जम्पिङ पुलमा। सो म तपाईँलाई देखाउँदैछु, हेर्नु होला है। ल हाम्रो जम्पी पन्जी के भन्छ खाने ठाउँमा त पुल सुल भइसकेको रहेछ, चाँडै हुनेवाला छ। मान्छेहरू पनि हिँड्नु थालेको रहेछ नि त। हस् भयो। एकदम डेन्जर छ, खतरा छ बाटो। यहाँ जम्पिङ पन्जिङ के हुने कुरा छ। मलाई चाहिँ डर लाग्यो, म चाहिँ गइनँ है। तपाईँहरू आउनु होला, घुम्नु होला। रमाइलो छ ठाउँ। जस म तपाईँलाई सेती देवि पुऱ्याएर ल्याउँछु। सेती देवीको केही भिडियोहरू क्लिपहरू लिनेछु। सरी पनि आएको होला नि त।
दिदीले भनिदिने होइन।
फाइनली गाइज हामी सेती देवीको गेटमा आइपुगेका छौँ। सेती देवि मन्दिर प्रवेशद्वार। सो हामी हिँड्दैछौँ। गेटमा पनि दामी यस्तो बारिरहेको छ, मान्छे लड्छ भनेर होला सायद। सो बाटो पनि कति सफा गरिरहेछन्, यतिको सफै हो, झ्यास झुस नहुनुभन्दा।
यहाँ कस्तो दामी देखिन्छ नि त, एउटा तारामण्डल जस्तो देखिन्छ।
फोटो हान्नु नि, फोटो पनि हान्नु।
ल गाइस, सेती देवि यति नै हो, खासै भित्रभित्र पस्न सकिएन। र कहाँ कहाँदेखि गुम्बादेखि कस्तो कस्तो कुनादेखि पानी आउँछ हेर्नुहोस् त। यो झरना दामी छ हौ बरु।
माथि अँध्यारोले।
अनि यो र सेती देवि नजिक रहेको टोइलेट बाथरुम पनि रहेको छ। यही नजिकबाट टोइलेट बाथरुमहरू जस सुविधाजनक छ। ईलाम दिशामुक्त, जस जहाँ पाए त्यही दिशा गर्नु पाइँदैन। घाँस काट्नुभएको? यो हाम्रो toilet, ladies toilet, gents toilet, जस राम्रै तरिकाले सेती देवीको निर्माण गरिएको छ। ल त गाइज, सेती देवीको भिडियोहरू यति नै। र अब हामी पुवा खोला गएर पौडी खेल्नेछौँ। पौडी खेल्नेको केही भिडियो चाहिँ नदेखाउने सोचमा छु, किनकि त्यहाँ जे पनि हुनसक्छ। हस् त, बाई साथीहरू, भेट्दै गरौँला, हेर्दै गर्नुहोला, इन्जोय गर्दै गर्नुहोला। हस्, thank you. अब हामी पौडी खेल्न जाँदैछौँ, पौडी खेल्न जाँदैछौँ। गर्मी यस्तो छ। यो माथि रहेको पुल जम्पिङ बन्जिङ के बनाउने कुरा चाहिँ तर नहुने होला कि, हेर्दाखेरि पुल जस्तो छ। र यहाँ तल चाहिँ पुरानो पुल, यो पुललाई हुलाकी पुल, के को पुल भन्छ अरू अरू के न के के भन्थ्यो यस यो पुरानो पुलहरू, पुरानो पुल। र यो पुरानो नजिकै पुल नजिकै चाहिँ पौडी खेल्ने ठाउँ छ र हामी यहाँ पौडी खेल्दैछौँ। पुल तपाईँलाई माथिको पुल हेर्नु त टाढो जस्तो देखिन्छ। ल साथीहरू, हामी चाहिँ यहाँ पौडी खेल्दैछौँ। यस्तो मजा आउनेछ पौडी खेल्नु, त्यस्तो डुब्लिकी हान्नेछौँ। कता जाउँ? यो पुरानो पुल हो, सो पुल तपाईँलाई देखाउनेछु। कता खेल्ने छोटो? कता खेल्नु पौडी? कता खेल्ने? ए त्यताबाट। ल म पनि आइहालेँ पौडी खेल्नु। तर म पौडीलाई खेलेको चाहिँ भिडियो चाहिँ लाउँदिनँ है ल, किनभने बुझ्नुभयो होला तपाईँले। हस् त पौडीको मिस्टर टिकम, मिस्टर टिकम पौडी खेल्ने। ल हेर्नु होला, यहीँ पौडी खेल्नेछौँ हामी। ल साथीहरू हाम फाल्दैछ। ल सानो भाइ हाम फाल्यो। ओहो भाइ कतिको चिसो छ, कतिको रमाइलो छ। यस मरिन्छ है, डुबिन्छ है। यो नेचुरल स्विमिङ पुल हो क्या, नेचुरल स्विमिङ। हाम्रो समुद्र ए के भन्छ हाम्रो खोला नेचुरल हो पौडी खेल्ने ठाउँ। यो बनाएको भन्दा नेचुरल जे होस् रमाइलो छ। छोटे कतिको मजा आयो गर्मीमा? आयो गरिदेऊ, आयो गर, कतिको मजा आयो?